है खोइ जुत्ता। अर्जुनको टिप्पाले पढ्नु भएको। खोइ कुखुरा लिएर आऊ त, जाऊ छिटो। कुखुरा ल्याऊ यता। खेदी खेदी ल्याऊ त। छिटो ल्याऊ है। यो नानाले चारो नदेखेको त्यही भित्र थियो। जसरी भनिरहेको छु त त्यसमै ल्याउनु पर्छ भनेर। म ठाउँमा भित्र छ भनेको थियो, त्यसले। छोइन देख्यौ त। म तर यो त्यहाँ छैन भने यो नचलाउनु है फेरि। त्यो डालोको नचलाउने भनेको थिएन, अनि मैले थपक्क लगाएर त्यही राखेको। खोर खोर खोर। खौरोले हानेर म मान्छेलाई पनि हान्छु, कुखुरालाई पनि हान्छु। घुम, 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 घुम।
ल फेरि।
घुम, घुम, घुम। अँले खायो चारो? अँले खायो? ए, लडिन्छ है। खोइ जुत्ता? नानी, जुत्ता खोइ? ए, लडिन्छ है। नक्कली, ए नक्कली। हिँड्नुहोस्, हिँड्नुहोस्। आमामा, गोजी छ त्यहाँ।
यसपालि चाहिँ म मेरो घरको लागि चाहिँ त्यतिखेर चाहिँ म अलिकति चित्त दुखाएको छु क्या काकी।
रिसिया गर्दै कि हातैले देखाएको अरे त देखाउ न। गर्दा कराएर अब म त अर्कै धुमा चाहिँ। मम्मी, म जान्छु ल, नकराउनु। नकराउनु, मम्मी, अब कस्तो अप्ठ्यारो भइरहेको छ कि?
बरु ओइलाइराख्यो भने चाहिँ धेरै खप्छ यो, के अरे, फ्रिजमा राख्नुभन्दा क्या, होइन र? त्यो चिसोले झन्
जाऊ न ज्ञानी कुरा आऊ। अनि यस्तो होस् न है, यस्तो यस्तो होइन।
अन्त नि खाने बित्तिकै के?
त्यस्तै लगेछ क्या बुबा चाहिँ नाना चाहिँ।
नाना पनि बस्नु न आज, चटपटे खानु। होइन, उता बहिनी बिरामी भयो भन न।
छोपी किनेको नि त भाइ। ससुरा छ?
अब गाउँको ससुरानी, घरकै ससुरानी पर्छ त।
गाउँको ससुरा चाहिँ किन कुट्नु ल नानालाई?
कसले फेरि नानाको बहिनी करुणे चाहिँ मन पर्यो भनेर कमेन्ट गरिरहेको थियो।
नानी चाहिँ करुणे गर्ने भन्दा। मम्मीले नानाको भिडियो देखाइदिएको छ नि तिमीले। ए, त्यो यस्तो भएको थियो भान्सा घरमा त। अनि भो त अनि।
हेर्नुभयो तिमीमा?
अनि त उत्तरी एउटा क्या त किन्नसँग
गाडीले छोड्छ कसरी पुग्नु भनेर कुद्दा कुदिनेहरूको त सानो कुदा कुद त गाडीले छोड्छ भनेर।
लिएको रहेछ नि।
गाडी त लिएर आएको के अर्थ?
आज चाहिँ उब्रेको मोमो खाने दिन हो, त्यही भएर नि तताउँदै। के गर्दैछु? रोटी खाएको? ए। खायो? अँले खायो? के खाएको तिमीले? रोटी? ए। नलाम भयो, धेरै हुन्छ, भरे लाउनुपर्छ। 50 केजी छ र? छैन होला, 40 कि होला कि 30-40। कति लामो भएको छ त। यसको कान पनि पो लरक्क हुनु आँट्यो यसको त। न त।
खायो? ए जुझ्न आँटो एउटालाई मात्र भएर रुँदैछ। ल आम्मा गर भन, आम्मा भन। पाक्यो भन्दा नि तपाउनु। हात धुन आउँछ तिम्रो पनि? के भयो, आया भयो? हो ला काटेछ, के छुयो फेरि? आउनु यहाँ हात म त छोडेर जान्छु नि।
कसले काट्यो?
अर्को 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 धुन।
स्याबास। तपाईँ नखाने? तपाईँ नखाने? खानुपर्छ नि।
ऊ नानीलाई दिए। त्यत्रो खाइसक्दैन सामान।
ल त्यो
भयो? अनि ड्याम किटे।
सेलाउँछ होला है। मिठो पकाउँछ।
त्यसले बाजे के पकाएको मासु?
अँ हौ। अब हेर्न
ओके, आज चाहिँ छ मोमो हिजो पकाएको, अनि त्यसपछि सुप होइन। सुप चाहिँ यस्तो मिठो भएको छ नि, कसम भनेको। अलिकति यस्तो गरौँ ल। एनिवे खाएँ ल म। आमा यो जाडोमा त के साह्रो छिटो सेलाउने क्या, आगोबाट निकाल्दै गऱ्यो सेलाउँदै गर्छ। मलाई चाहिँ मोमो अचारसँग भन्दा बेसी सुपसँग मनपर्छ। सुपको भेटै खिचाउँछ। लु नानालाई माइती घुमाउनु हिँडेको म चाहिँ कसैले बोकेर है तल तिम्माहरूकोमा काकीहरूकोमा आइयो खैरे डाँडा। अझ कोदो कुट्दै हुन्छ कि यहाँ बसे चाहिँ, यहाँ चाहिँ कोदो कुटाइरहेछ नि त आज। ल खै तिम्माको घर आइपुग्यो। तिम्मा चाहिँ के गर्नुहुन्छ, स्वस्थानी पढ्दै हुन्छ। ए आएको छैन तिम्मा? लो
भन बुहारी माछा र घाँस काट्नु डोर्‍याएर फोन गर गर साधन र के त छक्क पर्दैछ त हेर है।
हस् स्वस्थानी तिम्माको यहाँनिर।
अनि
त्यही त फुल थोरा राम्रो बनाउनु भएको छैन हौ।
भयो।
अस्ति अर्जुनको बिहेमा फुल्छ कि भन्ने थोरा आश गरेको होइन, अहिले फुल्ने रहेछ।
यो उसको जन्ती मात्रै भएको बेला सार्नुपर्छ क्या, तर कसैको सर्छ धेरै सर्दैन रहेछ क्या यो फुल। बाटीमा काट्दै गर्नु पर्यो भनेर छक्कै परे। बुहारी आएछ र पनि बसिराखेको भए त गर्न आउँथ्यो नि।
कसरी थाहा भयो
होइन, ऊ भित्र दैलो गरेर कोसेली राखिरहेको छ त्यहाँ।
हाम्रो स्वस्थानीको कथा सुरु हुन आँटेछ है अब चाहिँ।
तुम्हालाई तुपालाई नि तुम्हा पिर भइदिएन नि त।
अन्त कटारी पो भन्छ होइन, त्यहाँ पनि कटारी छ भन्छु म चाहिँ फेरि।
तिपाले पढ्नु भएको हिजो?
त्यहाँ त उठ्नु नसक्ने त होइन तर
टाढो है माइत जाने टाढो है कान्छी।
टाढो अघि नै ढोगिसकेको छु मैले त। ल सबै पूजासुजा सबै गरेँ, आयो न अब के गर्नु त भनेर।
आफू पनि यसो कोट्याउँदै गर्नु, कोही त कोट्याउनुहुन्छ त।
त्यो त के हुन्थ्यो नानी,
सुरुमा थाहा छ यो, सुरुमा मन्त्र पढ्नुपर्छ अगाडिको सुरुमा।
कुन यो यताको कुन अध्याय
चोखो चोखो बनाएको सबैले।
सुरुमा पल्टाउँदा अगाडि,
आइज न आइज बस। अब कता यो
हो र? म त थाहा छैन त्यो त।
तर खासमा यसरी पल्टाउनु हुँदैन पनि भन्छ क्या स्वस्थानी।
अब
कुन अरे यो?
होइन अझै पल्टाउ।
म त कहिले पढ्नु
अझ पल्ट कहिले पढेको थिएन त्यो, अनि अगाडिको पढ्नुपर्छ त्यो सुरुमा त्यो
बस्न बस कान्छी।
यो
यो पढ्नुपर्छ, अनि त्यो पढिसकेपछि यतापल्ट नि
नाना मलाई यो पढ्नै आउँदैन अब के गर्नलाई।
अझ जहिले पो पढ्नुपर्छ यता। छिटो लु
नाना
छिटो
फेरि भिडियोले नाना चाहिँ यस्तै गर्छ।
मुनिले सोध्नुहुन्छ, हे राजकुमारी
नमस्ते गर्नुपर्छ त हात।
बस न भुइँमा होइन।
तिनलाई उनैले राजमाता बनाएको हुन सक्छ।
नमस्ते गर।
सुलोचनाको पूर्वजन्मको अधुरो तपस्या थियो होला र यस जन्ममा पुरा गरेर सूर्यलोकमा चिरस्थायी बास पाइन् होली। प्राप्त भएको उसको अवस्थालाई राक्षस बाहेक कुनै अरू जनताले प्रत्यक्ष देख्न पाएन। त्यसर्थ अब यस्तो कथा सुनाइबक्सियोस् जसले कुनै देवताको अनुग्रह नपाइकन पूर्वजन्मको अनुरोध तपस्याले।
खोइ ढौवा गर्नु को बाजेलाई हौवा गर्छ त्यहीँबाट पो। छिटो जाऊ छिटो।
ल बाजेलाई खै जाने हौवा गर्न आएको खोइ आमा त रुँदै रुँदा हौवा गर्दै
हौवा गरेको हेर्नु, हात पनि पो थाप्छ त।
हौवा।
हौवा गरेको कोकुलाई
यहाँ आऊ त। ब्यागमा लाउ न, ब्यागमा लगाइदिन्छु, ब्यागमा।
हिँड्यो। बाई बाई
बाजेलु बस्नु है।
ल कहिले आउँछ अब?
ल जाऊ त बाबा, कतिखेर अब तपाईँहरू जाने बेलामा आउँछु। ल हामी फोन गरागर गरेर राख्छौँ।
बाई बाई।
छामालाई रिसाइदेऊ त सानो यहाँदेखि
आमी हाँस्दै हाँस्दै रिसाउँछ।
उता फर्केर
बाई बाई। लु जानु है मजाले, कतिखेर पुग्नुहुन्छ पुगेर फोन गर्नु।
ल के के गर्ने गर, पछि जाने बेलामा म आउँछु।
हुन्छ लु Bye bye.
By गर। ढिलो भएको बेला त म।
अर्को आरो पनि भयो होइन।
नानाहरूलाई पनि आज चाहिँ बस्नु भनेको कि मान्ने भएन, तर नानाको पनि पर घरमा फेरि नाना एक्लै हो नि त, भेना बाहिर हुनुहुन्छ अनि कोही छैन। सो सुँगुर कुखुरा फेरि आमा कति धेरै छ क्या नानाको चाहिँ, बाख्राहरू पनि। अनि त्यही भएर जानुभयो। अहिले भन्दा नि अलिक अगाडि कतिखेर पुग्नुहुन्छ त्यो पनि हिँड्दै यहाँदेखि बामराङ, यहाँदेखि सुरुमा त दिक्तेल पुग्नु पर्यो, दिक्तेलदेखि बामराङ झर्नु यो भइहाल्यो। गुन्द्रुक लाउने सागलाई चाहिँ तातो पानीमा धुनुपर्छ क्या, अनि मात्र लाउनुपर्छ, यतिकै चाहिँ लाउनु हुँदैन क्या। सो मैले तातो पानी बनाएको छु, भित्र म लिएर आउँछु। पानी कति छिटो सेलायो खुरी, तातो तातो हुनु पर्यो। सेन्कै गुन्द्रुक पनि छ। ओके, अब यो दुइटामा लगाएको चाहिँ भिडियो खिच्दिनँ, किनभने भिडियो एङ्गल स्याङ्गल मिलाउँदा ओर्दा त झन् रात परिसक्यो कि। सो गुन्द्रुक चाख्नु न, गुन्द्रुक।
गुन्द्रुक चाहिँ
ए होइन, सिन्की। सिन्की चाहिँ झन् अमिलो छ।
ए मिठो रहेछ अमिलो। कति मजाले काटेको यो।
कहिले सुकिसक्ने हो त थाहा छैन।
सेलो लागेको कोपिला पनि दिएको धेरै भाइ जति सबै
ए कुहिएछ
फालिदिएको त्यो सुकेपछि के त्यहाँदेखि फेरि पछाडि लगाएको थुपाहरूले उँधो।
हजुर। अस्ति त अनि तपाईँ हिँड्दै आउनुभएछ होइन?
कहाँ?
गाडीबाट आउनु भएन?
आइन।
किन हिँड्दै आउनु भएको त?
त्यसले मिलेन पनि, हिँडेर आएँ खुरु खुरु गाडी त।
मिलेन?
भोलिपल्ट गएर मिलाएँ त नि।
फेरि भोलिपल्ट जानुभयो?
भोलिपल्ट गएर भोलिपल्ट पनि हिँडेरै गएको।
होइन, 3 दिन जानुभयो नि तपाईँ दिक्तेल?
होइन, 2 दिन कहाँ 3 दिन?
त्यही दिन होइन, भोलिपल्ट नै हामी भेटेको थियौँ त माथि हस्पिटल चोकमा।
अँ, फर्केर म आइहालेँ नि।
सुरु दिन त हामी गयौँ नि त नि, भोलिपल्ट चाहिँ गएको।
त्यो दिन
तपाईँलाई भोलिपल्ट हामीले अनि उमा भेटेको थियौँ त,
झन् नभइरहेको थियो।
त्यही भएर बिर्सिनु भयो।
मान्छे के ल्याउनु भएको झार? त्यसो सिँगा सिँगा लाउनु पर्ने रहेछ।
आफ्नो आफ्नो तरिका नि तिमीमा, म यसरी लाउँछु, कोही कसरी।
ए अँ रहेछ। अन्त ठुलो डर फेरि लगाएको थिएँ गुन्द्रुक कसो भयो, उठेकै छैन भनेपछि उठेकै सम्झ त छैन है।
त्यहाँ चाहिँ मर्को घर नि,
घरमै त्यस्तो डरमर्क पारेर के गर्नु त, ऊपतिर जानु पनि रात परिसक्यो। अनि झर्नु
घाम पनि गयो, भित्रै राख्नु पर्यो अन्त।
कौसीमा माथि सुकुमा घामले भेट्टाउँछ नि।
अनि यो थिचिराख्नुपर्छ कौसीमा गएर के गर्नु, तिमीकै थिच्नु पर्यो क्या।
अहिले के थिच्नु पऱ्यो सेला, भोलि पनि थिच्नु।
त्यही त नि, अनि कौसीमै गएर थिचिराख्नु, यहाँ भए त कुदी हिँडिन्छ, माथि कति आउँछ अल्छी लाग्यो, यहीँ सुकाइरहेको थिएँ। तपाईँ पो त्यहाँ बार्दलीमा पुरा गीत गाउँदै बस्नुहुन्छ, म त बार्दलीमा त्यति पस्दिनँ, मुनि नै।
डराउँछ हौ हाम्रो जस्तै अब तिम्रो त बानी त्यहीँ घाम लाग्छ। के गर्नु त अब?
आपा भन्नु न।
तातो पानी त म पनि खान्थेँ होला।
गुन्द्रुक सिन्की रेडी। खान्न घटाइन्छ खानेहरू।
अनि पर्दैन थियो 1500 नभए।
रोटी खान्छ? खान्न रोटी।
ल
धुले अचार खानु ल।
नानाले कोसेली पो त।
ए, उतारिएको छ।
जानु भइसक्यो नि।
ए।
मन तातो पानी खानु, पानी पनि सकेछ।
कहिले आएको छु?
ठुमी ए नाना हिजो।
ल ल।
मान्छे मलाई कोसेली खान्छ। हजुर।
ए, यहीँबाट गएको?
हजुर।
अनि ब्याग त लगेन त।
अनि घाँस लगेर गयो नि त त्यो भाइले।
ए ल ल ल, भ्याउँछ।
अनि तपाईँले त्यो त बोलेर गएको होइन त्यहाँ?
कति लाज लाग्छ हौ मलाई। झन् नदेखाइदिनु न, हेन्डराइटिङ त्यस्तै रहेछ भन्नुहोस्।